भुइँमा सुत्ने गर्नुहोस्, हुन्छन् यस्ता अपत्यारिला फाइदा। हामी आरामदायी ढङ्गले निकै विलासी बेडमा सुत्ने गर्छौँ। अहिलेको समयमा भुइँमा बिस्तारा लगाएर सुत्ने मानिसहरू निकै कम भेटिन्छन्। केही वर्ष पहिलेसम्म पनि भुइँमा सुत्ने मानिसहरू थुप्रै हुन्थे। पहिला हाम्रा पुर्खाहरू भुइँमा नै सुत्थे, तर अहिलेको आधुनिक समाजमा झुटो प्रतिष्ठाकै लागि भए पनि महँगा महँगा फर्निचर किन्ने गरिन्छ। र हाम्रो नेपाली समाजमा धनी व्यक्तिहरू महँगो बिस्तारामा सुत्ने र गरिब मात्रै भुइँमा सुत्ने हो भन्ने भाष्य पनि निर्माण छ। तर धनी गरिबको कुरा भन्दा पनि हामीले हाम्रो स्वास्थ्यका हिसाबले सोच्नुपर्छ। दिनभरको भागदौडपछि नरम ओछ्यानमा सुत्दा आराम त मिल्छ नै, तर स्वास्थ्यलाई भने हानि पुग्छ। खाटमा सुत्दा कम्मर र गर्दन दुख्ने समस्या हुन्छ, तर भुइँमा सुत्न थाल्नुभयो भने यस्ता कुनै पनि समस्याले सताउँदैन। कम्मर दुख्ने समस्या अहिले आम समस्या भएको छ। जुनसुकै उमेरका मानिसलाई यसले सताउँछ। तपाईमा पनि यो समस्या छ भने भुइँमा सुत्न थाल्नुहोस्, राहत मिल्नेछ। काँध र गर्दनमा पीडा हुने समस्या पनि बढ्दो छ। लगातार कम्प्युटरमा काम गर्ने, झुकेर हिँड्ने, सही पोजिसनमा नबस्ने र गलत तरिकाले सुत्ने गर्दा यस्ता समस्या निम्तिरहेका छन्। काँधलाई सिधा पार्न र गर्दन दुखेको निको पार्न पनि भुइँमा ओछ्यान लगाउनुहोस्। साथै शरीरमा सही रक्त सञ्चार होस् भन्ने चाहनुहुन्छ भने पनि भुइँमा सुत्न थाल्नुहोस्। यसो गर्दा शरीर र दिमागको तालमेल सही बस्छ र स्वास्थ्य पनि राम्रो रहन्छ। दिनभरिको थकान र तनावलाई हटाउने गजबको उपाय हो भुइँमा सुत्नु। भुइँमा सुत्दा मानसिक शान्ति पाइन्छ, मन रमाउँछ र तनाव तथा थकान पनि भाग्छ। तपाई बेसरी थाकेर पनि निन्द्रा लागेन भने भुइँमा सुत्नुहोस्। यसो गर्दा तपाईलाई गजबको निन्द्रा लाग्छ र उठेपछि पनि थकान र टाउको दुख्नुको सट्टा ताजापन महसुस हुन्छ।